धन्यवाद। आज चाहिँ अत्यन्त महत्त्वपूर्ण एउटा टपिक लिएर आएको छु, जुन चाहिँ प्रत्येक कर्मचारी, शिक्षक तथा कुनै पनि सेक्टरमा काम गरिरहेका व्यक्तिले प्यान नम्बर बनाएको छ। त्यो प्यान नम्बरमा 1% सामाजिक सुरक्षा कर काटिएको छ। त्यसको लागि ETDS गरेर उसकै प्यान नम्बरमा कर जम्मा गर्ने व्यवस्था नेपाल सरकारले मिलाएको छ। त्यही अनुरूप आज ब्याङ्कमा पैसा दाखिला गरिसके पश्चात सम्बन्धित शिक्षक या कर्मचारीहरूको कति रुपैयाँ उसको व्यक्तिगत ETDS उसको प्यान नम्बरमा जाने हो। त्यसको लागि ETDS गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेको छ र यसै तपाईँ गर्न सक्नुहुन्छ भने तपाईँ व्यक्तिगत प्यान नम्बर खातामा कति रकम कति चाहिँ मेरो कर कटेर गयो त्यो चाहिँ हेर्न सक्नुहुन्छ। भिडियोलाई सुरु गर्छु। यहाँनिर हेरिराख्नु भएको छ कि ETDS गर्ने तरिका के हो भनेको। ETDS गर्ने तरिकाको लागि सबभन्दा पहिला www.ird.gov.np मा गएर लगइन गर्नुपर्नेछ। दोस्रोमा छ करदाता पोर्टल खोलिन्छ, त्यसमा गएर अब ट्याक्स पे पोर्टलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि ETDS plus click गरी फेरि ETDS मा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ स्क्रिनमा जाँदाखेरि तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ सबमिसन नम्बर लिने फारममा आवश्यक विवरण भर्दै जानु। प्रयोगकर्ताको नाम, पासपोर्ट र पुनः पासपोर्ट सजिलो वा आफूले सम्झन सक्ने राख्नुपर्ने हुन्छ। नोट, TDS अन्तराल गर्दा कुन महिनादेखि कुन महिनासम्मको ETDS गर्ने हो सो महिना बिचको मिति राख्नुहोस्। जस्तै 2080 साउनदेखि साउन भादो असोजसम्मको ETDS गर्नु परेको भए 2080 4 80 4 1 देखि 2030 सम्म बिचको कुनै मिति वा मसान्त मसान्तसम्म मिति राख्दा पनि हुन्छ। त्यतिकै एक वर्षभरिको एकैचोटि गर्नु परेमा 2080 4 1 देखि 2003 30 को बिच, जस्तै कि 4 हो, त्यसपछि 3 30 हैन, 3 30 देखि लिएर 4 बिचको चाहिँ बिचमा चाहिँ वा असार मसान्तसम्म अन्तिम मिति राख्दा हुन्छ। कहिलेकाहीँ यस मिस्टेक गर्न सकिन्छ, नाममा के हुन्छ। त्यसपछि 5 नम्बरमा रेजिस्टर गर्नुहोला र सब्सक्रिप्सन नम्बर थिच्नुहोला। त्यसपछि त्यो गरिसके पश्चात ट्रान्जेक्सन फारम पनि भर्न आउँछ। त्यसको लागि तपाईँ त्यो आफ्नो ट्रान्जेक्सन फारम भर्ने आफ्नो फटवारी जुन बनाएको हुन्छ, कुन कर्मचारी शिक्षकको कति रुपियाँ रकम हो, त्यसमा गएर पछि अब तलको जस्तो फारम थायी लेखा नम्बर भन्ने ठाउँमा कर्मचारीको थायी लेखा वा पान नम्बर राखेर ट्याब बटन थिच्नुहोस् र आवश्यक विवरण भर्नुहोस् र एडको अप्सनमा एड गर्नुहोस्। सबै कर्मचारीहरूको यसै गरी एड गरेर जानु। तपाईँमा कति टोटल कर्मचारी हो त्यो यसमा चाहिँ गएर हेर्नुहोस् त, यहाँनिर राखिएको छ नाम। यहाँनिर तपाईँ त्यो व्यक्तिको प्यान नम्बर राख्न बित्तिकै त्यो सम्पूर्ण विवरण अटोमेटिकली दिन्छ। र त्यसपछि चाहिँ थायी लेखा नम्बर यहाँ राख्दाखेरि त्यसपछि तपाईँलाई यहाँनिर गर्दै गयो भने यहाँनिर तपाईँको सेभ हो अनि यहाँ एड बटन छ, त्यो एड बटनमा क्लिक गर्दै जानु पर्दाखेरि जतिवटा छ त्यो सबैको एड गर्न सक्नुहुन्छ। यसरी भुक्तानी मिति होइन, ETDS अन्तराल राख्दा कुन महिनादेखि कुन महिनासम्मको ETDS हो सो महिना बिचको मिति राख्नुहोला। पक्कै चाहिँ त्यही अनुसार चाहिँ हामीलाई दिएको चाहिँ जुन राखेको छ यो मिति, त्यही मिति चाहिँ राख्नुपर्ने हुन्छ। ETDS को प्रकार कुन हो, सामाजिक सुरक्षा कर हो जस्ता किसिमको कुराहरू राख्नुहोला। अनि भाउचर भर्नेमा चाहिँ अब आवश्यक विवरण एड गर्नुपर्छ, जस्तै कि कुन शीर्षकको लागि हो होइन, त्यो मिति कहिलेको लागि हो, यो के को लागि हो, ETDS के को लागि गरेको छ, कुन आर्थिक वर्षको जस्ता कुराहरू, त्यो सबै कुरा चाहिँ गरेर बल्ल तपाईँ चाहिँ ETDS submit गर्दाखेरि व्यक्तिगत प्यान नम्बरमा हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ नोट यहाँ हेर्नुहोस्, तिरेको प्रकार ब्याङ्क हो कि अनलाइन पेमेन्ट हो कुन हो छानेर दाखिलाको मिति, भाउचर रकम र दाखिला गरेको मिति राख्नुपर्ने हुन्छ। फेरि ट्रान्जेक्सनमा फारममा क्लिक गर्नुपर्ने हुन्छ र यो गरिसकेपछि सेभ गर्नुहोला र सबमिट गर्नुहोला।
र सेल्फ भेरिफिकेसन गर्नु र सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुहोला। आफै पनि भेरिफिकेसन गर्न सक्नुहुन्छ र कार्यालयमा गएर पनि यसको भेरिफिकेसन गराउन सक्नुहुन्छ। यस प्रकार तपाईँले गरेर तपाईँ आफ्नो प्यान नम्बरमा कति कर काटेर गएको हो त्यो हेर्न सक्नुहुन्छ। र यो ब्याङ्क प्रोसेसको लागि अत्यन्त महत्त्वपूर्ण अहिले मानिएको छ, त्यस कारणले यो भिडियो बनाएको छु। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस्तै प्रकारको तपाईँलाई भिडियो चाहिन्छ बेल आइकन अन गरेर राख्नुहोला। धन्यवाद। हस्त।